शुक्रबारदेखि त्रिशूलीमा हराइरहेका दुई बससँगै यात्रुको खोजी गर्न सुरक्षा निकायको गोताखोर टोलीले पानीभित्रका वस्तुको संकेत दिने उपकरण सोनार क्यामेरा प्रयोग गरेको छ। उच्च क्षमताको सोनार क्यामेराले 300 मिटर गहिराईसम्मको सूचना दिने बताइएको छ। दुईवटा बसमा 65 यात्रु रहेकोमा 3 जनाले पौडेर ज्यान जोगाएका थिए भने आजसम्मको खोज तलासमा 17वटा शव भेटिएका छन्। यसैबारे थप जानकारी दिन हाम्रा चितवन संवाददाता राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, हराइरहेको बस र यात्रुको खोजी बारे तपाईसँग पछिल्लो जानकारी के छ? आज दिनभर के के भयो, के कति प्रगति भयो?
विनयजी, आज बिहानदेखि नै नारायण नदीमा यो हराइरहेको जुन त्रिशुली नदीमा हराएको दुईवटा बसको खोजी भइरहेको छ र बिहानदेखि साँझसम्म चाहिँ यो चाहिँ खोजी कार्य जारी राख्दाखेरि आज समग्रमा सबै ठाउँमा गएर 17वटा शव चाहिँ भेटिएको छ र तीमध्ये 9वटा शवको चाहिँ शनाखत भएको छ। र यो बिहानदेखि खोजी कार्यमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाको टोली खटिएको थियो र यसमा विभिन्न प्रविधिको प्रयोग गरिएको छ। आज चाहिँ दुईवटा सोनार क्यामेराको पनि प्रयोग गरिएको थियो र त्यसै गरी अर्को साउन्ड पनि अर्को एउटा क्यामेरा पनि डिभाइस पनि प्रयोग गरिएको थियो र त्यसै गरी मोटर बोट र ऱ्याफ्टिङहरू विभिन्न चाहिँ र त्यसै गरी पाइप इन्सपेक्सनले पनि खोजी कार्य गरेको थियो भने गोताखोरको पनि प्रयोग गरेको थियो। तर चाहिँ हराइरहेको बस भने अझै पनि फेला पर्न सकेको छैन र शवहरू दुर्घटनास्थलभन्दा निकै पर 103 किलोमिटरसम्ममा पनि शवहरू फेला परेको छ। र आज विशेष गरी नारायण नदीको यो गैँडाकोट क्षेत्रमा चाहिँ शवहरू चाहिँ फेला परेको छ र म आज घटनास्थलमा पनि पुगेको थिएँ। सँगै अन्य जहाँ खोजी कार्य भइरहेको छ चाहिँ साँझ जो खोजी कार्यको टोलीहरूसँग जाँदाखेरि एउटा शव चाहिँ भङ्गालोमा चाहिँ अड्किएको अवस्थामा फेला परेको थियो। त्यसरी नारायणीका किनारहरूमा भङ्गालोहरूमा चाहिँ बढी अहिले शवहरू चाहिँ फेला पर्न थालेका छन् र त्यसैले ती ठाउँहरूमा अलिकति सर्च अभियान, खोजी अभियानलाई चाहिँ अगाडि बढाएको छ। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली चाहिँ खटिएको छ र त्यहाँ पैदल चाहिँ खोजी पनि भइरहेको छ र यसरी चाहिँ अहिलेसम्म 17वटा शव चाहिँ फेला परेको छ र कुल 65वटा शव चाहिँ 65 जना चाहिँ बसमा यात्रु सवार थिए र एउटा बसको चालक पनि फेला परिसकेको छ र यसरी चाहिँ खोजी कार्य चलिरहेको छ। तर चाहिँ बस भने अझै पनि भेटाउन चाहिँ मुस्किल परिरहेको छ। विनय,
सोनार क्यामेरा प्रयोग गर्न थालिसकेपछि खोजी कार्यमा मद्दत पुगेको छ कि छैन? त्यसले फाइदा पुग्यो कि पुगेन?
पक्कै पनि यी क्यामेराहरूले चाहिँ पानी मुनिको अवस्थाको बारेमा त्यहाँका के चिजहरू छन् त्यसले चाहिँ स्क्यान गरेर देखाउँछ। तर जहाँ जुन जुन ठाउँमा खोजेको छ ती ठाउँहरूमा अहिलेसम्म केही पनि चाहिँ देखिएको छैन। त्यसैले गर्दाखेरि यो कुन ठाउँमा चाहिँ यो बस अड्किएको छ, कहाँनिर छ, त्यो चाहिँ अलिकति कठिनाइ भइरहेको छ। विशेष गरी यो भरतपुरको यो घुमाउने भन्ने ठाउँ छ, त्यहाँ अलिकति बढी त्यहाँ पानी अलिकति ठाउँ पनि घुमाउरो र पानी भुमरी भएकोले गर्दाखेरि ती ठाउँमा चाहिँ अलिकति खोजी गर्नलाई चाहिँ अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई, नेपाल र नेपाली सेनालाई अलिक कठिन भइरहेको छ। ती ठाउँमा चाहिँ अड्किएको छ कि भन्ने एउटा आशंका पनि छ, किनकि घटनास्थल भन्दा लगभग 300-500 मिटरसम्मको दूरीमा पनि त्यो क्यामेराहरूबाट खोजी भइसकेको छ। ती ठाउँमा केही पनि पत्ता लागेको छैन र त्यो यो क्यामेराले चाहिँ केही न केही चाहिँ स्केच तयार पार्छ। यो यदि चाहिँ कुनै ठाउँमा चाहिँ त्यो चाहिँ वस्तुहरू चाहिँ यदि चाहिँ बस रहेको छ भने पनि यसले चाहिँ पत्ता लगाउन सक्छ। तर जुन जुन ठाउँमा खोजी गरेको छ ती ठाउँमा कहीँ पनि चाहिँ त्यो अवस्था चाहिँ देखिएको छैन र यो प्रविधि प्रयोग गरिएको त छ, तर पनि अब आज 5 दिन भइसक्यो र पीडित आफन्त जो जो यो घटना परेका छन् उनीहरूको आफन्तहरू जति सक्दो चाँडो आफ्नो चाहिँ परिवारको सदस्य चाहिँ भेटाउन पाए हुन्थ्यो भन्ने खालको एउटा कुरा छ र उहाँहरूको गुनासोहरू राखिरहनु भएको छ। त्यसैले गर्दाखेरि अब जुन प्रयोग गरेको छ सामग्रीहरू त्यसले चाहिँ अब एक तरिकाले काम पनि भएको छ, तर पनि अब स्क्यान पनि गरेको छ, तर बस चाहिँ भेटाउन चाहिँ सकिएको छैन। र यो जुन घुमाउने ठाउँ छ त्यो ठाउँमा चाहिँ भोलि चाहिँ त्यहाँ अलिकति गराउने भन्ने कुरो छ।
राजुजी, गण्डक नहरभन्दा तल पनि शवहरू भेट्न सक्ने भन्दै त्यो आकलन गरेर भारतसँग पनि समन्वय गर्ने भनिएको छ। यसबारे तपाईसँग कुनै जानकारी छ? धन्यवाद।
भारत हाम्रो सीमावर्तीसँग जोडिएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ कुराकानी भएको छ र हामी समन्वय गरिरहेका छौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। र जानकारी गरौँ, भोलि चाहिँ जुन गृहमन्त्री
र जानकारी गरौँ, भोलि चाहिँ जुन गृहमन्त्रीले हिजो मात्र एउटा चाहिँ संसदीय एउटा जुन छानबिन समिति गठन गर्नुभएको छ र त्यो समिति भोलि बिहान 7:30 बजे नै
र यो प्रक्रियालाई कसरी हुन्छ, बाहिरबाट चाहिँ उपकरण ल्याउने हुन्छ कि के गर्न सकिन्छ, त्यो हिसाबले चाहिँ अगाडि
बाहिरबाट चाहिँ उपकरण ल्याउने हुन्छ कि के गर्न सकिन्छ त्यो हिसाबले चाहिँ अगाडि बढाउने र खोजी कार्यालय पनि भारतीय सीमावर्तीका जिल्लाहरूमा चाहिँ अगाडि तीव्र रूपमा अगाडि बढाउने भनेर चाहिँ त्यो हिसाबले चाहिँ समन्वय चाहिँ भइरहेको अवस्था छ।
हुन्छ, जानकारीका लागि धन्यवाद राजुजी।